राधे राधे। पशुपतिनाथ कोटी होमको प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका जोडिएको छु। तपाईँले यति बेला हामीलाई BMHD television, Budhasubba digital YouTube channel र पशुपतिनाथ BSD YouTube च्यानलबाट हामीलाई हेरिरहनु भएको छ।
थालीको काममा बस्नु है, यो थालीको काममा हेर्नुहोस्, यहाँ भगवान शान्त भएर बस्नु भएको छ, मुखमा लाग्ने
हिजोदेखि सुरु भएको कोटी होमको प्रत्यक्ष प्रसारण हामीले निरन्तर रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ।
उठ्नुहोस्, यजमानजी उठ्नुहोस्, सबैजना उठ्नु होला।
बिहान करिब 8 बजेभन्दा अगाडिदेखि र बेलुका 8-9 बजेसम्म नै हामी तपाईँहरूलाई यो पासवा क्षेत्र पशुपतिनाथ मन्दिर परिसरमा भइरहेको भव्य कोटी होमको दृश्यहरू तपाईँले हेरिरहनु भएको छ।
हामी पुष्पाञ्जलि गरिरहेका छौँ। सबैले आफ्नो हातमा फुल, द्रव्य, दक्षिणा के के छ ल्याउनु भएका है, जौतुरी त्यो हातमा लिएर बस्नु होला। हामी पुष्पाञ्जलि गरिरहेका छौँ।
देश विदेश जहाँबाट हेर्नुभएको छ पशुपतिनाथ मन्दिर परिसर यो महायज्ञ, यो बृहत यो धार्मिक कार्यक्रममा तपाईँहरू स्वयं उपस्थित भएर हेर्न, दर्शन गर्न र अवलोकन गर्न नभ्याउनुभएका तमाम भक्तजनहरूका लागि हो।
यजमानजी उठ्नुहोस्, अलिक सुनिहाल्नु होला, हातमा लिएर बस्नुहोस् है। अहिले शान्तिसँग, शान्तिसँग यो यति बेलाको जो पुष्पाञ्जली छ त्यो मुख बन्द गरेर हामीले भगवानको चरणमा जो चन्द्रमाको आकारको चन्द्रमुखी जो चन्द्रमाको आकारको बनेको हुन्छ नि चित्र, जस्तै हाम्रो खुट्टाको नङमा पनि हेर्नु होला, चन्द्रमाको आकार बनेको छ सेतो सेतो नङको छेउतिर।
उसो त घरमै बसी बसी तपाईँहरूले हामीलाई हेरिरहँदा पशुपतिनाथ मन्दिर यो भव्य यो एक युगमा एकपटक आउने भनेर एउटा प्रचार पनि गरिएको छ। यो पुण्यभूमि, यो पासवा क्षेत्र पशुपतिनाथमा आयोजना भइरहेको यति ठुलो भव्य धार्मिक कार्यक्रममा तपाईँलाई हामी आउनका लागि आह्वान पनि गर्दछौँ।
हो त्यस्तै भगवानको चरणमा जो चन्द्रमाको आकृति छ, त्यो आकृति चन्द्रमाको आकृति हो।
यति बेला हामी पशुपति कोटी होम भइरहेको यो कैलाश डाँडामा आइपुगेका छौँ।
त्यो चन्द्रमालाई मैले हेरिरहेको छु र त्यो चन्द्रमाले मेरो मन मस्तिष्क सम्पूर्ण शान्ति गराउनेछ, मेरो पूर्ण सम्पूर्ण नेपाल देशलाई शान्ति गराउनेछ भन्ने मनमा भाव राखेर है त।
कैलाश डाँडामा कोटी होम भइरहेको छ। तपाईँहरूले आफ्ना पितृ भगवानहरूको नाममा तपाईँले हवन गर्न चाहनुहुन्छ भने हवन गर्न सक्नुहुनेछ।
र मुखबाट केही पनि आवाज ननिकाल्नु होला, शान्ति भनेको त शान्ति नै हो, शान्तिमा हल्ला गुल्ला हुँदैन।
धेरै हवन कक्षहरू बनाइएको छ, हवन कुण्डहरू बनाइएको छ। हामीले निरन्तर रूपमा यहाँ हवनमा क्रियाशील भइरहनुभएका गुरुहरूसँग पनि प्रतिक्रिया लिएर तपाईँलाई देखाइरहेका छौँ। हिजो हामीले तपाईँलाई भक्तजनको त्यस्तै गुरुहरूको प्रतिक्रिया देखाएका थियौँ। आज हामी विशेष त भक्तजनसँग चाहिँ हामी बढी जोडिने कोसिस गरेका छौँ। हिजोभन्दा आज भक्तजनको लर्को बढेको छ, धेरै भक्तजनहरू आउनुभएको छ। त्यसो त आफ्नो पितृहरूको श्रद्धा, आफ्नो पितृहरूको सम्झनामा पितृहरूलाई स्वर्ग तार्नका लागि अथवा पितृहरूको उद्धारका लागि भनेर यो धार्मिक कार्यक्रम भइरहेको छ। हामी दर्शकसँग प्रतिक्रिया लिन्छौँ। फेरि पनि भन्छु, BMHD television, Budhasubba digital YouTube channel र पशुपतिनाथ युट्युब च्यानलबाट हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, यो कार्यक्रम भव्य कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो लाइभलाई सेयर गरेर धेरै दर्शकहरूमाझ पुर्याइदिनु होला। हाम्रो तल हंस मण्डपमा प्रवचन भइरहेको छ। एकदमै चर्चित वाचिका राधिका दासीज्यूले वाचन गरिरहनु भएको छ। फेरि अर्को दोस्रो संस्करणमा अर्को वाचिका आउँदै हुनुहुन्छ। यसरी वाचन र कथा पनि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यति बेला भने हामी यो कैलाश डाँडाको दृश्य देखाउँदैछौँ, दर्शकहरूसँग प्रतिक्रिया लिन्छौँ। दर्शकवृन्द, कैलाश डाँडामा यो हवन अवलोकनका लागि चाहिँ यति बेला मेरो छेउमा हुनुहुन्छ एकजना बुवा हुनुहुन्छ।
ल त्यही मूल्यमा धन्यवाद सबैले। जो जो हात ल्याउनु भएको छ सबै यहाँबाट निकाल्नु, धारिका तपाईँहरूले हामीले तपाईँ दिनुभयो र फेरि पैसा नफिकन यहीँबाट निकालिदिनु होला है त।
धेरै दर्शकहरूलाई थाहा पनि हुनसक्छ, हुन त चलचित्र क्षेत्र र मिडियासँग सम्बद्ध व्यक्तिहरूले चिन्नुहुन्छ उहाँलाई। चर्चित कलाकार अनि निर्देशक दिपाश्री निरौलाका बुबा भेटिनु हुनुभएको छ।
ल परिक्रमा गर्ने है यसो एक दुई ल यसो।
म बुवासँग अलिकति कुराकानी गर्न चाहेँ त। यो कोटी होम दर्शनका लागि आउनु भएको छ होइन, कस्तो पाउनुभयो?
नानी यहाँ कोठी होम छ अरे, होम गर्ने ठाउँ छ अरे भनेर यसो हेर्न आएको नानी, सबैसँग भेटघाट रमाइलो त हो नि, होइन?
हजुर, धेरै दर्शकहरूले बुवालाई चिन्नु पनि हुन्छ।
मलाई चिन्छन्।
कस्तो लाग्यो यो कोटी होममा अवलोकन
ल अब परिक्रमा गर्ने
राम्रो लाग्यो नि, पहिलेदेखि
गरिराख्दा?
आउँदै हुनुहुन्छ यो जौतुरी लिनु या पुरा लिँदा हुन्छ नि पान बाल्ने।
घुमिराखेको ठाउँ, घुमिराखेको डुलिराखेको ठाउँ, यत्रो ठाउँ हेर्नु ल कस्तो रमाइलो छ, साह्रै राम्रो छ नि।
हजुर, हिजोबाट सुरु भएको कोटी होममा आज पहिलोचोटि आउनुभयो कि हिजो पनि आउनुभएको थियो?
हिजो माथि चढिनँ म,
हजुर, केही भगवान्सँग केही प्रार्थना लिएर आउनुभयो कि घुम्नका लागि मात्रै भनेर?
आइसकेपछि भगवान्ले देखिहाल्छन् नि, के आफूले भन्नुपर्छ र, होइन?
हजुर, तै पनि केही यहाँ हवन भइरहेछ।
छ भइराखेको छ, उहाँ छ, यहाँ छ, यता छ, उता छ, तल पुराण सुन्दा सुन्दा गरेर बसेर आएको।
हजुर, सुन्नुभएको थियो होला कोटी होमको बारेमा, यहीँ नजिकै तपाईँ त हिँडिराख्नुहुन्छ होइन।
छ।
त्यो यो सुरु हुनभन्दा अगाडि प्रचार प्रसारमा जे सुन्नुभएको थियो, अहिले यहाँ फिल्डमा आइरहँदाखेरि चाहिँ कति फरक पाउनु भएको छ? प्रचार गरे जस्तै रहेछ कि अझ बढी रहेछ
निकै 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 होइन, म त भने भन्दा बढी रहेछ यहाँ।
है?
रमाइलो रहेछ नानु, साह्रै खुसी लाग्यो, स्वर्गै हो यो त।
हामीलाई हेरिरहनु हुने यो पशुपतिनाथ मन्दिरमा आउन चाहने दर्शकहरूको लागि केही भनिदिनु न।
कुना कुना फुल छ।
खै के भनौँ, दुनियाँ संसार आइरहेछ, के भनिरहनु, म त आइहाल्छु नि।
हजुर पनि आइदिनुहोस् होइन।
सारा संसार बाटो पाइ नसक्नु छ, सबैलाई चाहिएको छ रमाइलो,
सचिवालयतिर हात खडा गरे प्रवचन जानुहोस्, बुझ्नुहोस्,
हजुर
भगवान् चाहिएको छ, होइन?
के के भन्दैछ सुन्नुहुन्छ बसिरहनु।
हजुर,
त्यस्तै त हो नि संसार।
हस् हस्। अहोरात्र खटिनुभएका गुरुहरू मेरो साथमा हुनुहुन्छ। म गुरुहरूसँग पनि केही प्रतिक्रिया लिन्छु। स्वागत छ हजुरलाई। हजुरको परिचय भनिदिनु न।
आफ्नो नाम भनिदिनु।
नाम?
यज्ञप्रसाद बडाल, म धुलिखेलबाट आएको।
हजुर।
अब यहाँ विश्व शान्तिको लागि आएको,
यहीँ बस्नु भएको छ कि उतैबाट आउने जाने गर्नुभएको छ?
यहीँ बसिएको छ।
कति दिन भयो खटिनु भएको?
25 गते आएको, आज 7 दिन 8 दिन भयो।
हजुर। ए, यो महिनैभरि बस्नुहुन्छ?
यो महिनैभरि बस्ने।
यो कोटी होमको यो यज्ञको बारेमा भनिदिनु न, तपाईँलाई के थाहा छ?
यो यज्ञको बारेमा अब यज्ञले शान्ति हुन्छ, अब झरी बादल वर्षा हुन्छ भन्ने त्यही छ हाम्रो शास्त्रमा।
हजुर। पितृ तार्ने भन्ने पनि छ होइन?
पितृ तार्ने पनि छ, पितृ पनि तर्नुहुन्छ यसबाट।
यो यज्ञको बारेमा थाहा नहुने दर्शकहरूको लागि चाहिँ यहाँ यो यो काम हुन्छ, आउनु होला भनेर भनिदिनु न।
यहाँ अब यज्ञमा मन्त्र हुन्छ, अब चरुहरू ल्याएर गरो आफ्नो पितृको नाउँमा भने पितृहरू तर्छन् भन्ने छ।
हजुर।
हजुर।
यो कोटी होममा दर्शकहरू किन आउनुपर्छ जस्तो लाग्छ, मैले गुरुलाई सोधेँ।
यो चाहिँ हाम्रो तपाईँको कस्तो हुन्छ भने वेदका मन्त्रद्वारा भगवानको पुकारा गर्ने हो। भगवानप्रति आस्था हुने चाहिँ यहाँ आउनुपर्छ जस्तो लाग्छ।
खास यो यज्ञमा के का लागि चाहिँ आउने त्यो चाहिँ?
आफ्नो पितृको उद्धारका निम्ति जस्तै आफ्नो धर्मप्रति आस्था बढाउनुको निमित्तक आउनुपर्छ जस्तो लाग्छ।
यहाँ धेरै दिनदेखि खटिरहनु भएको छ होइन, आज दोस्रो दिन हुँदै गर्दा कति जति श्रद्धालु भक्तजनहरू आउनु भएको छ होला?
हिजोको तुलनामा आज धेरै, अब आजको तुलनामा भोलि धेरै हुँदै हुँदै जाने नै हो, त्यो त होइन, क्रम चलिरहेछ।
आज त लाखबाट माथितिर हुनुहुन्छ होला भक्तजन।
लाख बढी हुन्छ नि, लाखले माथि
आज पनि राम्रै भक्तजन हुनुहुन्छ जस्तो लाग्छ। पशुपतिनाथको पावन क्षेत्रमा भक्तहरूको खचाखच छ भन्नुपर्छ।
5 लाख कति हुन्छ। जय श्रीमन्नारायण। म नवराज बडाल, काभ्रे जिल्ला धुलिखेलबाट। अब यो पशुपति चाहिँ नि ऐतिहासिक पशुपति कोटी होममा सबैलाई शान्तिको लागि लागिएको यज्ञ हो। सबैजना यहाँ आएर दर्शन गरेर भगवान साम सदाशिवजीको चाहिँ नि चरणमा निहुरेर भक्तजनहरूले चाहिँ नि शिवसँग मागेको जेसुकै वर पनि यहाँ आएर पाइन्छ र यो चाहिँ नि विश्व शान्तिको लागि लागिएको कोटी होम हो। धेरै ब्राह्मणद्वारा स्वाहा स्वाहा भइरहेछ वैदिक मन्त्रबाट। अब त्यस्तै गरी पाठ पारायणहरू पनि चलिरहेको छ। अब सबैजना आएर चाहिँ नि यहाँ आफ्नो शान्तिको लागि आएर दर्शन गर्नुहोला भन्न चाहन्छु।
दर्शकवृन्द, हामी यति बेला कैलाश डाँडामा छौँ। धेरै श्रद्धालु भक्तजनहरूको प्रतिक्रिया लिइरहेका छौँ। यो साउने महिना एकैछिन पानी परेर केही डिस्टर्ब पनि भएको छ, फेरि सुरु भइसकेको छ होम होमादि। यति बेला फेरि म अर्को एकजना दर्शनार्थीसँग कुराकानीमा जोडिँदैछु। कति बेला आउनुभयो तपाईँ दर्शनका लागि?
हजुर नमस्कार। म चाहिँ यहाँ आएको 2 घन्टा जति भयो।
ए, कहाँदेखि आउनुभएको थियो?
म चाहिँ बस्नु चाहिँ यहीँ चाबेल नै हो, घर चाहिँ सुदूरपश्चिम महेन्द्रनगर।
हजुर। यो कोटी होमको बारेमा चाहिँ कहिलेदेखि सुन्नुभएको थियो तपाईँले?
सुनेको त 1 महिना जति भयो मैले सुनेको त, तर आउनु चाहिँ आज फर्स्टचोटि आएँ।
पशुपति दर्शनका लागि चाहिँ कतिको आउने गर्नुहुन्छ?
आइरहेको छु म त लगभग 1 महिनामा 2 चोटिसम्म आउँछु।
कोटी होमको बारेमा सुन्दै गर्दा अनि यो फिल्डमा तपाईँ अहिले प्रत्यक्ष रूपमा आएर हेर्नुभयो, के पाउनुभयो?
हजुर, यहाँ धेरै रमाइलो लाग्यो, धेरै राम्रो लाग्यो। भक्तजनहरू पनि धेरै आउनुभएको रहेछ, धेरै राम्रो छ अनि राम्रो लाग्यो। आज अलि पानी पर्नाले थोरै डिस्टर्ब भयो, नत्र चाहिँ धेरै राम्रो लाग्यो।
दर्शनका लागि चाहिँ केही अप्ठ्यारोहरू केही आइपऱ्यो कि परेन?
अप्ठ्यारोहरू त त्यस्तो केही पनि छैन,
भगवान्प्रति चाहिँ कतिको आस्था छ तपाईँको?
अलिअलि छ, धेरै छैन भनौँ। अब धेरै छ पनि भन्न सक्दिनँ, अब त्यो मन भगवान्लाई नै थाहा हुन्छ। अब
आज केही मनोकामना लिएर आउनु भएको थियो कि यत्तिकै दर्शनका लागि हेरौँ न त भनेर आउनुभयो?
आज एकादशी पनि थियो अनि त्यसो दर्शन गरौँ भनेर आएको। अरू
दर्शकहरू हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई केही भन्न मन लाग्छ कोटी होमको बारेमा?
हजुर, धेरै राम्रो छ, रमाइलो छ। सबै दर्शनहरू दर्शन गर्न आइदिनु होला भन्न चाहन्छु भक्तजनहरूलाई।
हस् हस्, धन्यवाद।
हजुर नमस्कार।
यति बेला मेरो छेउमा एकजना सानो नानी हुनुहुन्छ, म नानीसँग पनि सोध्छु कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
हो, किन आउनुभएको खासै?
कहानी सुन्न।
कहानी सुन्न? कसको कहानी सुन्नुभयो?
मैले
त्यहाँ कहानी सुनाउने को हो चिन्नुहुन्छ? चिन्नुहुन्न? कति क्लासमा पढ्नुहुन्छ?
3।
थ्रीमा? स्कुलको नाम नि?
Trijyoti secondary school.
Trijyoti. अनि आज स्कुल थियो कि थिएन?
थिएन।
थिएन?
अनि यहाँ कथा सुन्न जाने चाहिँ, कहानी सुन्न जाने चाहिँ कसले भनेको नि?
मम्मीले।
हो।
म नमस्कार सबै। यहाँ अब यहाँ हामी कोटी होममा यहाँ म तेन्जिङ चोक कपनबाट आएको। अनि यो हाम्रो सबैभन्दा यो अहिले विश्वकै सबैभन्दा राम्रो कोटी होम भनेर एकदम प्रचलित, हामीलाई एकदम राम्रो खुसी पनि लाग्छ।
हजुर।
हामी यहाँ बस्ने हुँदाखेरि यहाँको सबै वातावरण हेर्दा पशुपति क्षेत्र भनेको अब हाम्रो सबैभन्दा यो ठुलो मानिएको, सबभन्दा हाम्रो भगवान् संसारले मानेको ठाउँ हो। त्यसमा पनि कोटी होम भनेको अब हामी एकदम भाग्यमानी के, यहाँभन्दा भाग्यमानी छैनौँ हामी। किन भन्दा अहिले यस्तो होममा यो ठाउँमा प्रवेश गर्न पाइएकोमा एकदम म कृतज्ञ छु, मलाई खुसी लागेको छ।
हजुर।
सबैजनाले यहाँ जसले हेर्नुभएको हाम्रो यो लाइभ भिडियोहरूबाट, अनि उहाँहरू पनि सबै सकेसम्म यहाँ आउनुहोस्, एकदम राम्रो छ। हामी पनि अब आइरहेको छौँ, सक्दो प्रयास गरिराखेका छौँ। अब मैले त के भन्नु छ र, सबैजनालाई
के रहेछ यहाँ हेर्न लायक चाहिँ जो अहिले आउनु भएको छैन, एकपल्ट हेर्न जाऊँ न त पशुपतिनाथमा कोटी होम लगाइरहेछ भन्नेको लागि चाहिँ के रहेछ, के पाउनुभयो तपाईँले?
सबै कुरो पाएँ कि मैले यहाँबाट। किन भन्दा होमनहरू भइराखेको छ धेरै ठाउँहरूमा, ठाउँ ठाउँमा। अनि अब यहाँ वाचनहरू भइराखेको छ। अब तल अहिले पशुपति मन्दिरमा चलिराखेको रहेछ अहिले कथा वाचन होइन।
हजुर।
अनि सबै राम्रो छ। अब आज एकादशी, अझै आउँदा अलिकति पानीले डिस्टर्ब पनि भयो हामीलाई अलिकति आउँदाखेरि, तर एकदम राम्रो छ, सबै कुरो पाइयो यहाँबाट। यहाँभन्दा पाउने ठाउँहरू केही पनि छैन।
हामी कोटी होमको आज दोस्रो दिनमा छौँ, हिजोबाट सुरु भएको थियो होइन।
हजुर, हजुर, हजुर,
तल राधिका दासीजीले कथा वाचन गरिरहनु भएको छ।
हजुर।
राधिका दासीजीलाई अगाडि प्रत्यक्ष रूपमा यसभन्दा अगाडि देख्न पाउनु भएको थियो कि थिएन?
प्रत्यक्ष त देखेको थिएन, बल्ल आजै हो।
कस्तो लागिरहेछ उहाँलाई टेलिभिजनमा देखिरहेको मान्छे?
एकदम गद गद। उहाँ त हाम्रो अब भगवान्, उहाँको त हामीले अब टिभीमा अब एकदम राम्रो हेरिराखेका छौँ, जहिले पनि उहाँकै कथा सुनिन्छ।
हजुर।
तर अहिले त अब प्रत्यक्ष नै देख्न पाउँदा त अब हामी त एकदम भाग्यमानी क्या। ल
हामीलाई घरबाट बसेर हेरिरहने श्रद्धालु भक्तजनहरू हुनुहुन्छ नि, उहाँहरूको लागि के भनिदिनु न?
उहाँहरूलाई घरबाट हेर्नुहोस् तर ठिक छ, तर भएसम्म पुगेसम्म आफ्नो एउटा क्षमताले भ्याएसम्म मन्दिरमै आउनु, प्रत्यक्ष सुनौँ सबै। हामीले यो भगवान्को यो अब यो यज्ञ हामीले अब भोलि पर्सि पनि देख्न पाइन्छ कि पाइन्न थाहा छैन, तर अहिलेलाई यो होम भनेको एकदम कोटी होम भनेको एकदमै राम्रो। भगवान्ले हामी सबैको लागि आशीर्वाद दिएर सबैलाई हेर्नुहुनेछ, सबै जनताको लागि, सबै यो विपन्न अहिले कुनै घटनाहरू घटेका छन् तर यो अब कहिल्यै हुन्न होला। हामीले यहाँ सत्य आत्माले हामीले यहाँ भगवान्को मन्दिर आएका छौँ। अहिले यो कोटी होमबाट हाम्रो अब नेपालमा सबैभन्दा अब अझै परिवर्तनहरू पनि आउला जस्तो पनि छ। मलाई भगवान्को एकदमै विश्वास लाग्छ। अब अरू भन्नु त के नै छ सबै।
पक्कै पनि दर्शकवृन्द, हामीलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ यो पवित्र कर्म, यो महायज्ञमा तपाईँले एकचोटि मात्र पाइला टेक्नुभयो भने पनि पुण्य मिल्छ। तपाईँमा एउटा धेरै धर्मसँग आस्था राख्ने श्रद्धालु भक्तजनहरूले आस्था राख्ने कुरा नै एकपटक मात्रै यो पवित्र पावन स्थलमा तपाईँको पाउले स्पर्श गरिदियो भने पनि पुण्य मिल्दछ भन्ने एउटा कथन पनि छ। पक्कै पनि तपाईँ जहाँ जसरी हेर्नु भएको छ, सक्नुहुन्छ भ्याउनुहुन्छ भने चाहिँ एकपटक यो कोटी होम अब साउन 32 गतेसम्म हुँदैछ, एकचोटि आइदिनु होला, हामी पनि आग्रह गर्छौँ।